अरू तनहुँ बेचेर काठमाडौँ जान्छन्, म काठमाडौँ बेचेर तनहुँ आएको छु, हैन। त्यसैले एउटा एक मेरो प्रतिबद्धता पनि हो। अरूले खुवाउँछन् भने खाइदिनुहोस्, भोट चाहिँ घन्टीमा हालिदिनुहोस् पनि भनिदिएको छु। आउन चाहिँ आएकै हो, 110 पटक त म आफैले गनाइरहेको छु। घन्टीले कुनै राम्रो प्रस्ताव लग्यो भने पनि ओहो हुँदैन हुँदैन, यो त छुन हुँदैन है, स्वर्णिम लोकप्रिय भइहाल्छ नि, जरो गाडिहाल्छ नि भनेर पन्छाउने काम हो। नेपालकै इतिहासमा सबभन्दा धेरै मत लिएर आएर जितेको चितवनबाट दुई दुई पटक 54,000 मत ल्याएर जितेका नेतालाई के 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 मुद्दा लगाएर कास्कीमा चाहिँ सम्पत्ति शुद्धिकरण भनेर सांसद पदै निलम्बन गरिदिए। दोषी नठहरिकन पनि मुद्दा लागेकै भरमा संसदबाट निकाल्न मिल्ने। यो बिचौलियाहरूको रजगजलाई घटाउनको लागि पनि हामी आफै ठुलो दल बन्न पर्ने रहेछ। 10 दिनभित्र यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ। नमस्कार छ। अलिकति घर दैलोको दौरानमा अलिकति ढिलो पनि भयो, यहाँहरूलाई कुराउनु पर्यो, त्यसको लागि म क्षमा प्रार्थी छु।
एक वर्षै भइसक्यो भन्नुभयो।
हजुरहरूले सबै कुरा बुझिसक्नु भएको छ, हामीले धेरै भनिराख्नुपर्ने छैन।
6 महिनाभित्र होला।
अघिल्लो पटक पनि धेरै मत र मतान्तरसहित जिताएर पठाउनु भयो, इमान्दार प्रयास गरियो।
1-1.5 महिनामा जान मिल्छ होला। अब मलाई यसो गर्नु, 25 गतेपछि सम्पर्क गर्नुहोस्, आखिर गल्ती छोडिदिने होइन।
संसदमा टेकेको पहिलो
पछि गरौँला है।
दिन मैले घाँसी कुवाको विषय उठाएको, त्यसैले धेरैले आश्चर्य पनि माने, यो सांसद बनेर आछ, राष्ट्रिय सांसद 35,000 भोट ल्याएर आयो, यसले त ठुला ठुला राष्ट्रिय विषयमा उठाउला कि भनेको आफ्नो क्षेत्रको घाँसी कुवाको विषयमा पहिलो सम्बोधन गर्यो भनेर पछि टिप्पणी पनि गरे।
25 गते भन्ने लाग्छ, म हेरौँला, 25 गतेपछि सम्पर्क गरौँला।
यद्यपि त्यो मेरो सुरुवात मात्रै थियो। सुरुवात के थियो भने यो शून्य समय भन्ने हुन्छ संसदमा, जति बेला शून्य समय मैले पाउँथेँ 1 मिनटमा खालि तनहुँको मात्रै विषय मैले उठाएँ नियमित रूपमा। र तनहुँका अब भानुका कुरा, हाम्रो ब्यासका कुरा, हैन, देवघाट, बन्दीपुर, सबै आबु, सबै पालिकाहरूलाई बाँडेर कहिले सुकुम्बासीका समस्या, कहिले यो अपुरा बाटाघाटा, यो धुलाम्मे बाटाहरूको बारेमा संसदमै उठाउने र त्यति धेरै समय 5 वर्षको कार्यकाल भए पनि जम्मा 2 वर्ष 4 महिनाको कार्यकाल भयो। जेनजी आन्दोलनले गर्दा यहाँहरूलाई थाहा छ, त्यो छोटो समयमा पनि झन्डै 25-30 चोटि तनहुँका विषयहरू उठाइयो। हामी सरकारमा थिएनौँ, कसरी रास्वपालाई पेल्यो भन्ने कुरा यहाँहरूले देखिहाल्नुभयो। हाम्रा सभापतिलाई 15 महिना जेल हाले। नेपालकै इतिहासमा सबभन्दा धेरै मत लिएर आएर जितेको चितवनबाट दुई दुई पटक 54,000 मत ल्याएर जितेका नेतालाई के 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 मुद्दा लगाएर कास्कीमा चाहिँ सम्पत्ति शुद्धिकरण भनेर सांसद पदै निलम्बन गरिदिए। त्यो मुद्दै त्यस्तो रहेछ, गलत दोषी नठहरिकन पनि मुद्दा लागेकै भरमा संसदबाट निकाल्न मिल्ने भनेपछि त्यसरी दुःख दिए। हामी जो बाँकी थियौँ जम्मा 20 जना, एकजना उपसभामुख हुनुहुन्थ्यो, 19 जना सक्रिय थियौँ। 275 जनाको संसदमा जम्मा 19 जनाले जतिसुकै तयारीका साथ, तर्कका साथ प्रस्तुत गरेर सरकारलाई जवाफदेही बनाएर तिमीहरू यो जिउँदो नेपालीलाई नबेच, मानव तस्करी नगर भनेर हामीले त संसद बहिष्कारै गर्नुपर्ने चरणमा पुगेका थियौँ। तर यिनीहरूको सुनवाई भएन, किनकि अङ्कगणित उनीहरूको पक्षमा थियो। 138 भन्दा धेरै माथिको सङ्ख्या यी दुईटा पार्टीसँग भएको हुनाले हामीलाई नमजाले पेले, बेसरी पेले। र त्यसपछि हामीले एउटा चाहिँ सङ्कल्प गऱ्यौँ, यो देशमा विकास गर्नको लागि पनि, सुशासन कायम गर्नको लागि पनि, यो बिचौलियाहरूको रजगजलाई घटाउनको लागि पनि हामी आफै ठुलो दल बन्न पर्ने रहेछ। आफै ठुलो दल बनेर आफै बहुमत ल्यायो भने बल्ल केही सुरु गर्न सकिँदो रहेछ भनेर त्यो इख लिएर त्यो सङ्कल्प गरेर हामी अगाडि बढेका छौँ। र आज नेपाली जनताको विवेकले गर्दा, संयोगले गर्दा, हाम्रो आफ्नै मेहनतले गर्दाखेरि अब 10 दिनभित्र यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ। र त्यो बनेको चान्चुन 14 महिनामा हामी स्थानीय चुनाव पनि गराउँदैछौँ, ब्यासको मेयर पनि हामी घन्टीकै उम्मेदवारलाई जिताउँछौँ र यहाँ यो ब्यास 11 हजुरहरूको वडामा पनि हामी घन्टीकै वडा अध्यक्ष निर्वाचित गर्छौँ। यसो गरेपछि माथि प्रधानमन्त्री पनि घन्टी, अर्थमन्त्री पनि घन्टी, भौतिक मन्त्री पनि घन्टी, ऊर्जा मन्त्री पनि घन्टी, खानेपानी मन्त्री पनि घन्टी हुने, यहाँको मेयर पनि घन्टी, यहाँको वडा अध्यक्ष पनि घन्टी भयो भने बल्ल एउटा सिक्वेन्स मिल्यो नि। भ्रष्टाचार नगर्ने, आफ्नो दुनो नसुझ्याउने, जनताको माग के छ, यी पुराना ओझेलमा परेका अपुरा आयोजनाहरूलाई अब टुङ्ग्याउने गरेर हामी अगाडि बढ्छौँ। यहाँ बाटोघाटो, खानेपानी, बत्तीका कुराहरू, भरपर्दो ट्रान्समिटरहरू चाहिँ राख्ने कुराहरू छन्, तिनीहरूमा हामी तुरुन्तै तुरुन्तै काम गर्छौँ। शिक्षा स्वास्थ्यलाई चाहिँ देशको अर्थतन्त्र नै अलि ठुलो हुनु पर्यो, ढुकुटी पनि अलि ठुलो हुनु पर्यो ताकि खर्च गर्न सकियोस्, होइन। धेरै कुराहरूलाई पैसा चाहिन्छ, कति कुराहरूलाई फेरि पैसा पनि चाहिँदैन। पैसो नभइकन पनि गर्न सकिने सुधारहरू हामी तुरुन्तै गर्छौँ।
तर जहाँ लगानी नै गर्नुपर्छ, रकमै खर्च गर्नुपर्छ, दरबन्दीहरू नै सिर्जना गर्नुपर्छ, भौतिक संरचनै ल्याउनु पर्यो, हरेक कक्षा कोठामा स्मार्ट बोर्डै हाल्नु पर्यो, यस्तो कुराहरूलाई चाहिँ अलिकति समय लाग्न सक्छ। त्यसैले हामी अर्थतन्त्र पनि सुधारेर अगाडि जान्छौँ भनेका छौँ। अहिले बालेन्द्र शाहले काठमाडौँमा राम्रो काम गर्नुभयो, 4 वर्ष 25-25 अरबको बजेट चलाउनु भयो उहाँले। 4 वर्ष 25 चौको 100 अरबको बजेट चलाउँदा पनि उहाँलाई यो बालेन शाहले एक सुका पनि भ्रष्टाचार गरेन भन्ने सबैले बुझेको छ, होइन? नवयुवाहरूले आश गरेका छन्। काठमाडौँका सडकहरू चिटिक्क छन्, निजी स्कुलबाट विद्यार्थी झिकेर सरकारी स्कुलमा अहिले हामथाप छ, फोर्स लाउनु पर्छ अहिले काठमाडौँका सरकारी विद्यालयमा त्यहाँ भर्ना गराउनको लागि निजी जेम्स स्कुल, प्रिमियर स्कुलबाट चाहिँ विद्यार्थीहरू निकालेर अहिले सरकारी स्कुलमा छ। काठमाडौँका महँगा राम्रा अस्पतालहरूमा 10% गरिबहरूको लागि निःशुल्क उपचार, जम्मै उहाँले नयाँ कुरा गर्नु भएन, भएकै ऐनमै लेखेका कुराहरूलाई कार्यान्वयन गरिदिनु भयो। र बालेनजीले हामीसँग के भन्नुभएको छ भने काठमाडौँमा मैले जे गरेँ, हाम्रो राजधानी महानगरमा जे गरेँ, त्यो कुरो अब म बाँकी देशहरूमा पनि गर्छु भनेर उहाँलाई हामीले प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेका छौँ। र उहाँलाई सघाउनको लागि हाम्रो अर्को टिम पनि रेडी छ, होइन? रविजीले त हामीहरूलाई पनि 3-4 जनालाई ल तयारी गर्नुहोस् है भनेर भन्नुभएको छ। त्यसैले एउटा नयाँ माहौल बनेको छ, यसलाई अब बिगार्न भएन। यसपटक अरूलाई 30 वर्ष 35 वर्ष हेरियो, नतिजा हाम्रो आँखा सामु छँदैछ। एकपटक 5 वर्ष चाहिँ यी नयाँ दललाई हेरौँ, युवाहरू छन्, भरभराउँदा प्रतिभा भएका। त्यो 30 वर्षको सोभिता गौतमले कानुन मन्त्रालय चलाउँदा कस्तो हुँदो हो, शिशिर खनाल जस्तो परिपक्व मान्छेले शिक्षा मन्त्रालय वा परराष्ट्र मन्त्रालय चलाउँदा कस्तो हुँदो हो, बालेन शाहले प्रधानमन्त्री चलाउँछन्, सबै कुराको रेखदेख पार्टीलाई सम्हाल्नलाई यत्रो हन्डर खाएर उकाली ओह्राली गरेर रवि लामिछानेले पार्टीको अभिभावकत्व ग्रहण गरेर, होइन, मन्त्रीहरूलाई पनि लाइनमा राखेर अनुशासनमा राखेर कसैलाई भ्रष्टाचार गर्न नदिने एक सुका पनि, र हरेक दिन जनताको काम, आज के गरेँ मैले नेपाली जनताको लागि, र पुराना दलहरूले गरेको गल्तीबाट सिकेर अगाडि बढ्ने, त्यसरी यसरी चाहिँ हामी नयाँ जाने भनेर सङ्कल्प गरेका छौँ। अब 84को लागि तयारी थियो, 82मा आयो, हामी खुसी नै छौँ, तर अलि तयारी हाम्रो पनि पुगेको छैन। तर जनताले बुझिसक्नु भएको छ, यसपटक बहुमत, स्पष्ट बहुमत, प्रष्ट बहुमत दिएर पठाइदिनु भयो भने, यो बहुमत किन चाहिँदो रहेछ भने यो हाम्रो खेलको नियम जुन छ त्यो चाहिँ टाउको गर्ने नै रहेछ क्या। अहिले पनि म टाउको गर्ने हिँड्या हो नि, होइन? हजुरहरूले 35,000 दिइदिनुहुन्छ कि 40,000 पुर्याइदिनुहुन्छ कि, त्यो नैतिक बल लिएर म माथि जाने हो। अनि उहाँ पुगेपछि पनि 138 हुन्छ कि हाम्रो, 151 हुन्छ कि 184 नै हुन्छ कि, 2/3 नै पुग्छ कि, त्यो टाउको गर्ने खेलको नियम हाम्रो भए हुनाले त्यो किन त भन्दाखेरि अहिले जे जेलाई बाधा अड्चन छ नि त्यो हटाउन पनि बहुमत चाहियो र हाम्रो देश बनाउनको लागि नयाँ ऐन कानुन पनि ल्याउनु पर्ने छ नि त, थिति बसाउनको लागि, त्यसको लागि पनि पास गर्न त बहुमत चाहियो। त्यसैले सङ्ख्या पुगेन भने चाहिँ के हुँदो रहेछ भने उही प्रचण्डजीले चाहिँ 32 सिट लिएर पनि कहिले म्याजिक नम्बर भन्नुभएको छ, यता काङ्ग्रेससँग ढल्केर प्रधानमन्त्री, कहिले एमालेसँग ढल्केर प्रधानमन्त्री, त्यसले उहाँको फोटो त झुन्डियो, देशले त निकास पाएन नि। त्यसैले हाम्रो पार्टीले अहिले बालेनजीले पनि भन्नुभएको छ यो स्पष्ट बहुमत आएन भने त गाह्रो हुँदो रहेछ, त्यसैले प्रष्ट बहुमत ल्यायो भने काम देखाउन सकिने हो, त्यसैका लागि लागौँ भनेर हामी हिँडेका छौँ। एकपटक योभन्दा अगाडि हजुरहरूले मलाई सांसद बनेर पठाउनु भयो, तर सानो दलको सांसद 21 सिटको, केन्द्रमा पनि काङ्ग्रेस एमाले, प्रदेशमा पनि काङ्ग्रेस एमाले, यहाँ ब्यासमा पनि काङ्ग्रेस एमाले। घन्टीले कुनै राम्रो प्रस्ताव लग्यो भने पनि ओहो हुँदैन हुँदैन, यो त छुन हुँदैन है, सोडियम लोकप्रिय भइहाल्छ नि, जरो गाडिहाल्छ नि भनेर पन्छाउने काम भयो। यहाँका स्कुलका कार्यक्रमहरूमा पनि कहिल्यै नबोलाउने, होइन, सामाजिक संस्थाका कार्यक्रमहरूमा पनि नबोलाउने। उहाँ कञ्चनपुरको सांसद आएर घुमाएको देखेको छु, तेह्रथुमको उहाँ पूर्वबाट आएको सांसद घुमाइरहेछन्, यहीँबाट निर्वाचित सांसदलाई रोक्ने काम भयो। किनकि यो निषेधको राजनीति बाहिर जतिसुकै लोकतन्त्रको हाउगुजी भुके पनि तल चाहिँ त्यो संस्कार चाहिँ मैले देखिनँ यहाँ, होइन, पुराना दलहरूमा पनि। र त्यो निषेध र त्यो बहिष्कारको राजनीतिबाट पनि मैले गुज्रेर गएको हुनाले हजुरहरूले अलि पातलो देख्नु भएको कारण चाहिँ त्यो पनि हो। संसदमा बोलेँ, तनाउको विषय उठाएँ, बजेट ल्याउनको लागि लबिङ पनि गरियो, तर यहाँ अलि बाक्लो देखिएन कि भन्ने गुनासो जुन छ त्यसलाई अब आगामी कार्यकालमा हामी अलि फरक ढङ्गले अगाडि गएर आउन चाहिँ आएकै हो। 110 पटक त म आफैले गनाइरहेछु, तर आउन चाहिँ आउने, जनताले फेरि नदेख्ने भनेपछि केही न केही नमिलेकै होला। अब आगामी कार्यकालमा चाहिँ झ्याली पिटेर आउने, बाजा बजाएर आउने, हजुरहरूसँग अन्तर्क्रिया पनि गर्ने, आएको देखिने कुरा पनि सुन्ने, तर मूलत फेरि काम चाहिँ उहीँ हो है। सङ्घीय सांसदको काम भने उहीँ हो, सङ्घीय मन्त्रीको काम भने पनि उहीँ हो, तर सकेसम्म आफ्नो क्षेत्रमा म आउँछु। अब बाटो पनि सुध्रिँदैछ, यतिसम्म हुन्थ्यो म 5 बजे आएर यहाँ 8वटा 10वटा कार्यक्रम गरेर फेरि राति 8 बजे घर गएर काठमाडौँ गएर सुतेर भोलिपल्ट बिहान संसद गएको पनि कति उदाहरण छन् छ। दिनमा 8-10 वटा कार्यक्रम होइन। तर अब अझै अलि सजिलो पनि होला र म बाक्लो गर्ने गरेर आउने नै छु। आम जनताले अब व्यक्ति आओस् नआओस्, अब चाहिँ काम गर्ने ठाउँमै पुगौँ र कामले नै बोलोस् भन्ने पनि मेरो चाहना छ। हजुरहरूले मलाई घचघच्याइराख्नु होला, यति माया दिनुभएको छ, स्नेह गर्नुभएको छ होइन, यत्रा साथीहरू जोडिनु भएको छ सबै। अब वडा नम्बर 11 मा यत्रो हुनुहुन्छ, चाहिँ हाम्रो पालिका लेभलमा, जिल्ला लेभलमा, प्रदेश लेभलमा यति धेरै साथीहरू हुनुभएको छ। पहिला त हामी मान्छे खोजी खोजी बत्ती बालेर हिँड्नु पर्थ्यो, अहिले यति धेरै शुभचिन्तकहरू हुनुहुन्छ, शुभेच्छुकहरू हुनुहुन्छ, पार्टीसँगै आबद्ध कार्यकर्ताहरू हुनुहुन्छ। अब म चाहेर पनि भाग्ने छुट छैन। र अघि कुरा आइसकेको छ, मैले बन्दीपुरमै घर लिएर अरू तनहुँ बेचेर काठमाडौँ जान्छन्, म काठमाडौँ बेचेर तनहुँ आएको छु होइन। त्यसैले एउटा एक मेरो प्रतिबद्धता पनि हो र म यहाँ बस्छु, म गर्छु भनेर आएको छु। र यसपटक हजुरहरूले शानदार मत चाहिँ जिताइदिनु भयो भने योभन्दा अगाडि एक थान सांसद थपिया हो, 20 सिटबाट 21 सिट मात्र भयो। अब हामी के भन्दैछौँ, 20-21 होइन 151 चाहियो र दिनुहोस् भनेको छौँ। र देशभरि अहिले जुन लहर आएको छ त्यसको लक्षण चाहिँ असाध्यै राम्रो छ। अब जम्मा आज 12 गते भयो, अब अर्को 10-12 दिनमा त नतिजा स्पष्ट भइ नै हाल्छ। 18 गतेपछि मौन अवधिमा पनि चलखेलहरू हुन्छन्, यहाँ अनेक छन्। अब हामीले त भन्ने गरेका छौँ मासु भात खुवाउँछन्, हामी त सुसंस्कृत राजनीति, पैसो बाँड्ने, मासु खुवाउने, रक्सी खुवाउने त्यस्तो हाम्रो संस्कारमा पर्दैन। अरूले खुवाउँछन् भने खाइदिनुहोस्, भोट चाहिँ घन्टीमै हालिदिनुहोस् पनि भनिरहेको छौँ। त्यसैले अब हजुरहरूले बुझिहाल्नु भएको छ, एकपटक अरूलाई 30-35 वर्ष हेऱ्यो, घन्टीलाई एकचोटि 5 वर्षको लागि परीक्षण गरिदिनुहोस्। ल हस्, धेरै धेरै धन्यवाद। जय घन्टी। जय घन्टी।
धन्यवाद।